मलाई कसैको विषयमा केही कुरै गर्नु छैन। यहाँ हामीले 10वटा कुरा गर्ने हुने केही होइन, हो कि नै भन्नु त? हजुरले भनेको कता हराइन के भोलि गयो भने खै थाहा छैन माया मलाई। पीडित महिलालाई न्याय दिने क्षमता भएको मान्छेहरू मारे थिएँ माया, अहिले म आफै मलाई नै पीडित बनाएँ। अब के कुरा गर्नु यहाँ? म चाहिँ यस्तो छु माया, जसले जेसुकै भन्नुहोस् कानुनभन्दा माथि कोही पनि जान सक्दैन। यदि म गलत छु भने कानुनी कठघरामा लगेर उभ्याइयोस्, म त्यहाँ गएर म आफ्नो हुन्छ नि आफ्नो सजाय भोग्न रेडी छु। म यति गलत, म मेरो हरेक प्रमाणहरू लिएर आउँ र यत्तिकै ब्लेम जतिजना लगाएका छन् नि म पनि उसै चाहिँ छोड्दिनँ। कुरो यति नै हो। पर्सेन्ट कति हो दिदी? 15-50 यति चाहिँ हो। सामाजिक सञ्जालमा चिच्याउन सक्दिनँ साथीहरू, मलाई त्यो दिँदा पनि दिँदैन। कहिलेकाहीँ आवेशमा आएर एक दुई शब्द भने होला, त्यो भन्नुको रिजन पनि म भन्छु, कसैले मलाई अति गर भने बोलेँ होला होइन। छेत्री निपो है बहुचुरी, त्यही हो। मलाई चाहिँ उसँग चाहिँ मेरो केही पनि छैन, उसँग नरिसेको छ न लिनु दिनु छ, सिधै ऊ आफ्नो गरी खाने म मेरो गरी खाने हो। उसँगको कुराहरू चाहिँ ल्याएर बारन्तार नजोड्नु, उसको पनि आफ्नो लाइफ छ, मेरो पनि आफ्नो लाइफ छ। न त उसले नराम्रो भनेर हाम्रो झैझगडा भएर छुट्यो हामी, न केही भएको न केही भएको, यी उचाल्ने र पछार्ने भएर यो दुनियाँदारी भएको। मलाई चाहिँ उसँग केही ऊ छैन, कुनै गुनासो नै छैन। त्यही भएर बरु मेरो लुगाको कुरा गर्नु, कर्सेटको कुरा गर्नु, वान पिसको कुरा गर्नु, पाइन्ट टी सर्टको सैला मान्छे म होइन है। कसैलाई केही नभन्नु, अरूको आफ्नो के अरे जिन्दगी आफ्नो तरिकाले जिउन पाउने अधिकार छ। कुन ठाउँ हो माया भन्नु त हजुरले फेरि मोटाउनु भएको? मोटाएको छु नि माया म। यस्तो हो नि त माया, पहिला पहिला म नाचेर टिकटक बनाउँथेँ होइन। भदैनी दादा कता? दादा माथि हुनुहुन्छ, नानु नि स्कुलबाट आएर खाजा खाँदैछ, अब ट्युसन पठाउने तयारीमा छु मायालु है प्यारी।
यहाँ थली हो दिज्यू, हामी त अनि थलीमा हजुरको डेलिभरी चार्ज कति लाग्छ दिज्यू?
कति मिठो बोले क्या दिज्यू रे, कति मिठो बोले। सबैले स्क्रिनमा डबल ट्याप गरौँ ल, स्क्रिनमा डबल ट्याप लाइभ सेयर गरौँ। कुन चाहिँ कलर हो माया भन्नु त? म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। एकछिन ल, मेरो फोन आयो।
यो कुराहरू मलाई के थाहा पनि छैन है, मलाई कसैको विषयमा बोल्नु पनि छैन, मलाई यो ल्याङफ्याङतिर मलाई पर्नु नै छैन। यदि म जोसुकै होस् मतलब हो नि, यदि म तपाईँहरूलाई काहीँ गलत लाग्छ, मलाई चाहिँ कानुनले गलत साबित गर्छ भने म कानुनी कठघरामा लगेर उभ्याउनुहोस्, तपाईँहरूले सक्नुहुन्छ यदि मलाई भने होइन, नत्र भने मलाई वाहियात कुरामा घरि न घरि घचेल्टा तानी नराख्नु ल, म त्यही भन्छु। पहिला नै यो कुरा गर्नुभएको भए भन्नुभएको छ तपाईँहरूले, मैले पहिल्यै गरेको माया, जसले जेसुकै होस् मतलब हो नि, रमा बुढा छोराछोरी भएको मान्छे हो रमा जस्तो गयो। रमा good, thank you sir.